हेर, मलाई मतलब छैन दुनियाँले मेरो बारेमा जेसुकै भनोस्, मलाई जे गर्दा खुसी मिल्छ म त्यही गर्छु।
यसो
हेर, गल्ती त धेरै गरेँ जिन्दगीमा, तर सजाय यहाँ पाएँ जहाँ मेरो गल्ती नै थिएन।
पढ्नु।
अनि
यहाँ हेर्नु न, यहाँ पोस्ट हेर्नु नि दाइ, दाइ दाइ पोस्ट हेर्नु न।
मुजी यार मुजी
कता गयो हौ?
रवि लामिछाने सेयर गर्दो रहेछ है भाइले।
गर्छु नि म।
Big fan.
मेरो के भन्छ बाउलाई नि म सम्झन्छु रवि लामिछानेको हेर्नु भनेर।
म मेरो बुढीलाई भन्छु, मेरो बुढीले म तिमी हेर्छु भन्छ, तर सुतिहाल्छ।
न्युज 24मा।
हामीले सहयोग गर्न केही पनि सकिँदैन रविलाई, तर हेरेर सपोर्ट गर्न सक्नु।
उसको सपोर्ट।
दुई शब्द लेखौँ कमेन्ट बक्समा।
हेर्नु न, माथि हौ माथि।
कसैले सोध्दै थिए माया ठुलो कि पैसा, मैले भने जोसँग जे कुराको कमी छ।
यो अर्थ भन्नु जसलाई जे कमी हो, पढ्नु न पऱ्यो पुरै।
यो सत्य हो, यो मैले बुझिसकेँ नि, ठुलो त्यही ठुलो हो नि।
हेर्नु, मलाई अहिले कुन समस्या, माया ठुलो कि पैसा? पैसा मलाई ठुलो भइरहेछ अहिले यहाँ बसेर।
अनि
अनि
यही शब्द पढ्नु भनेर के यो फोटोको होइन, यो शब्द पढ्नु न, फेरि दोहोऱ्याएर पढ्नु।
मैले अघि तिमीले भनेर पनि यो नहेरिकन अघि तिमीले भनेको कुरा मलाई ध्यान छ।
मैले हरेक चिज लेखेर हरेस खाएको मान्छे हो क्या म।
तेरिका भाइ यार, मैले भन्दैछु त समस्यासँग जुत्न सक्नु पर्यो। मैले भन्दैछु त जस्तो समस्या छ त्योसँग जुत्न सक्नु पर्यो। अहिले तिमीलाई
यस्तो कुराले साह्रै दिल खान्छ दाइ। म एकछिनको लागि सुधिनु जस्तो छ, लास्टमा गएर त्यही पछार्छ मलाई गएर।
मुजी, तिमीलाई मुजी आज तिमीले त्यो भन्यौ भाइ, आज सुन सुन है सुन छोड, तिमीलाई अघि मैले के भनेर फोन गरेको थिएँ?
यहाँ हेर्नु, आमा बुवाको लागि पनि लेखेको छु मैले।
मैले फोन गरेको थिएँ, तिमीले फोन गरे पछाडि होइन रिप्लाई गर्यो, मैले गर्दा उठाएन, म चाहिँ ड्युटी कहाँ थियो बिचरा दाइले गर्यो भनेर सम्झेर उसले फेरि मलाई रिप्लाई गरिगयो, कल गर्यो।
भाइ
अनि चाहिँ भाइ दाइ के भयो यसो यसो भन्यो। अनि भाइ आज लो उता जाने, ए मैले मेसेज उयो भोइसबाट भनेर पठाएँ होइन।
मेसेज गर्नुभएको थियो दाइ, मलाई त टेन्सन छ के गरौँ भनेर तपाईँलाई सोधेँ मैले।
अनि मैले भने भाइ लो घुम्नु जाने होइन यसो यसो भन्यो, होइन दाइ मेरो त यस्तो यस्तो पो छ भनेर भन्यो। भने के हो त्यस्तो भनेर भनेको यस्तो यस्तो छ भनेर। हे टेन्सन नगर मुला, कसको छैन त्यस्तो समस्या, मेरो यस्तो यस्तो छ, ल भरे हामी आउँछौँ है ल भनेर भने, ल ल
मैले आमा बुवाको लागि पनि लेखेको।
भाइ के भएको, काखमै सुत्न भन्दैछ, काखमै सुत्न भन्दैछ त भाइले।
भनेर भन्यो। अनि यसो अनि आइयो। हामी आएको अर्थ के हो?
मलाई सम्झाउन दाईहरू हुनुहुन्छ
अनि
हरेक कुराहरू हेर,
बुझाउन हरेक कुरोलाई। खोइ त देखाउनु न,
मैले भने तिमीलाई दुई चार शब्द भने, हेर हजार बाह्र लाखौँ सम्म शब्दहरू वर्डहरू भने होला, एउटा वर्डले त छुयो होला नि।
मलाई अहिलेसम्म छोएको छ दाइ, तर कस्तो यस्तो हो के
हो यस्तो कुराहरू तिम्रो हेर, सुन सुन भाइ, तिम्रो समस्या मेरो पनि समस्या भइराखेको छ, तर पनि हेर म कसरी जिएको छु, मुजी म हाँसेको छु, बोलेको छु, नाचेको छु।
यो होइन, मलाई चाहिँ यो कस्तो भएछ भने नि अवस्था चाहिँ अटेरी पेन भयो, अटेरी अटेरी जस्तो,
तिम्रो त्यो के भन्छ लेडे सोच क्या, एक कोरे सोच, त्यस्तो
खट्टेरी पेन
त्यस्तो भइरहेछ।
सोचेर होइन नि त।
हेर्नु, मैले त्यस्तो होइन, यहाँ आमा बुवाको लागि लेखेको
यो
हेर
मिज्यू जस्तै
छु, हेर्नु न, म सबै नेपालीबाट पोस्ट गर्छु।
यहाँ सुन, यहाँ सुन न भाइ, जाने बाटो यहाँ सिधा देखिरहेछ, यही मात्रै बाटो छ अहिले मैले जाने।
छैन मोड कति छ।
चिक्ने दिमाग आएन, म अहिले कता कताबाट हिँड्न सक्छु नि, तर तिमीले एउटै बाटो मात्रै देख्छौ जाठा, यही हो मेरो, यही हो जाठा मुजी जाठा।
म त साँच्चै त्यही गन्तव्य मर्ने गन्तव्य गन्तव्य। दाइ यहाँ हेर्नु, पोस्ट बा आमाको लागि पनि लेखेको छु कि दाइ। मैले कस्तो आफ्नो उयो चलाएर गाडो चलाएर दाइले देखाउनु भएको।
यो भाइले त सबै शाखा सन्तानकै लेखेको रहेछ नि त।
हेर फेरि परिवारलाई यत्रो माया गर्ने मान्छे, बुढीलाई माया गर्ने मान्छे, मैले नभनेको छु मुजी,
आमा बुबालाई पनि माया गर्छु नि भन्नु न।
कमसे कम बाउआमाले त्यत्रो सोचिरहेछ भने अहिले तिमी चाहिँ म मर्छु ए गर्छु भन्यो भने तिम्रो बुढीलाई भनेको छौ यो, तिम्रो बुढीलाई भनेको छौ यस्तो कुरा?
म मर्दैन दाइ, मैले तपाईँलाई
के सोध्छ चिक्ने,
भन्छु दाइ।
भन्छु त यार,
के सोध्छ यस्तो बेला? हेर मुजी पेटमा धेरै उयो गर है, हेर है, केयरफुल तिमीले पुरा गर है, तनाव नदेऊ उसको
तनाव दिनु हुँदैन नि त।
ए मेरो चिक्ने बुढी त मैले दाइ, मैले के भन्छ
मनोबल। ओइ ए चिक्ने, तिमीले अहिले तिम्रो बाउ गुमायो, एउटा मुटु गुमायो भने नि दुईटा मुटु गुमाउँछौ तिमीले चिक्ने। एउटा आज सुन, एउटा चरा मारेर एउटा चराको पाप गरेछ भने दुईटा चराको मृत्यु मुजी तिमीले पाप गरेको छौ, डबल पाप गर्छौ त्यो, सम्झ त्यो चिक्ने।
यो बुवाको मुख हेर्ने दिन कि आमाको मुख हेर्ने दिन लेखेको थियो मैले पोस्ट हेर्नु न।
मुजी ल त्यसले दिन्छु मुजीलाई त्यसलाई।
बाउको मुख हेर्ने दिन हौ।
अस्ति भर्खर बाउको मुख हेर्न दिन आएको थिएन।
ह्याप्पी फादर्स डे। मन्दिरमा त्यो भगवान हुन्न होइन, हुन्न जसलाई हामीले बनायौँ। घरमा त्यो भगवान हुनुहुन्न जसले हामीलाई बनाए।
हुनुहुन्छ।
यहाँ फोटोमा नि हेर्नु ल,
जिन्दगीमा भगवानसित यति मानौँ कि आमा बिनाको घर नहोस् र कोही भिडियो गर्दैछ जाडोले, लाइभ भिडियो, कोही आमा बेघर न।
यो मम्मीको लागि, यो बाउको लागि।